जनै पूर्णिमाको सबैलाई शुभकामना। हामीले यहाँ सटिक विधिले जनै कसरी धारण गर्ने र जनै कसरी त्याग गर्ने भनेर सिकाउँदैछौँ। जनै धारण गर्दाखेरि सुरुमै पवित्र स्थानमा बस्ने र आचमन गर्ने। नारायणाय माधवाय नमः। हस्तौ प्रक्षाल्य गोविन्दाय नमः। ॐ यज्ञोपवीतमिति मन्त्रस्य परमेष्ठि ऋषिः लिङ्गोक्ता देवता त्रिष्टुप् छन्दः यज्ञोपवीतधारणे विनियोगः। हामीले यहाँ जनै लिएका छौँ। धारण गर्दाखेरि पूर्वपट्टि फर्केर भगवान सूर्यनारायणलाई हेर्दै अगाडिको जनै हामीले धारणमै गरेका छौँ। यसरी धारण गरियो। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। ॐ यज्ञोपवीतमसि यज्ञसत्त्वा यज्ञोपवीतेनोपनह्यामि। पहिलेको पुरानो जनै जस्ताको तस्तै छ, यो लाएपछि मात्रै त्याज्य गर्न अर्थात् फुकाल्न पर्दछ। यो शिरसी शिरबाट वा दक्षिण हस्तेन दायाँ हातबाट हामीले फाल्नेछौँ। अहिले हामीले शिरबाट फाल्न लागेका छौँ। यो माला गराएर शिरबाट दक्षिण हस्ताउँदै फालिन्छ। ॐ यत् एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णतत्तत्परित्यागो गच्छ सूत्र यथा सुखम्। ब्रह्मणे नमः। यसरी हाम्रो सटिक जनै धारण गर्ने र जनै फुकाल्ने विधि यसरी सिद्धिन्छ। हस्त।